फाइनली हामी ल्वाङ गाउँ आयो। यहाँ साइनबोर्ड पनि रहेछ है, ल्वाङ भनेर लेखेको। ल्वाङ गाउँ आयो। अब ल्वाङमा होमस्टे कहाँ छ अब बुझ्ने छौँ हामी। हो र, आउनुहोस् त, कुरा गरौँ। कता हो यहाँ गाडी पार्किङ गर्ने कहाँ होला मोटरसाइकल? राति पनि यहीँ हो? ए ल ल ल, गाडी पार्किङ गर्छु। मोटरसाइकल पार्किङ गर्ने मोटरसाइकल त के हराउँदैन नि होइन?
हराउन हो, सिसी क्यामेराले हेरिराखेको छ त्यहाँ।
हजुर,
वा त्यत्रो छ त, अनि भरे ठ्याम्मै हुन्छ, के हराउने?
क्यामेरा छ?
ऊ त्यहीँ छ, त्यहीँ बाटोमा छ, त्यहीँ छ, गाउँभरि छ।
क्यामेरा, CC camera? ए ल ल
त्यो हेर्नु सकेन भने उसले हेरिहाल्छ। ऊ उता गर्नुहोस् कुरा। ऊ
अब तपाईँहरूलाई सर्वप्रथम त हाम्रो यो मेरो व्यक्तिगत तर्फबाट पनि स्वागत छ र सारा ल्वाङवासीको तर्फबाट हार्दिक स्वागत गर्दछु।
ल, धन्यवाद।
यहाँ आइदिनु भयो होइन।
हजुर हजुर,
यसमा चाहिँ हामीसँग के छ भने प्याकेज, पहिला यहाँको विशेषता पनि बताइदिउँ ल। गन्तव्य भनेको पोखरादेखि ओन्ली 20 किलोमिटर हो क्या,
20 किलोमिटर। ए पोखरा टुडीखेलबाट त्यो।
टुँडिखेलबाट। अफरोड भनेको हाम्रो चाहिँ तपाईँको त्यही हो 2.5 किलोमिटर।
हेलो, हाई, नमस्ते, welcome back to my channel. आज हामी ल्वाङ गाउँमा जाँदैछौँ। माछापुछ्रे गाउँपालिकाको ल्वाङ गाउँमा सम्पूर्ण ल्वाङवासीको तर्फबाट हार्दिक स्वागत। ल, हामीलाई यहाँ गेटमा हार्दिक स्वागत भनेर लेखिएको छ। माथि ल्वाङ गाउँ पनि लेखिएको छ। ल, हामीलाई उहाँले यसरी लानुभएको छ।
हिजो 500 थियो, 500जना।
आया, ल ल्वाङ गाउँमा आइपुग्यो। ल, यस्तो राम्रो घर बनाएको छ आरसिसी। ल
म दिपेन्द्र मान गुरुङ, अहिले हाम्रो यो होमस्टे 26 ल्वाङ सामुदायिक घरबासको जोइन्ट सेक्रेटरीको उसमा मैले दायित्व निभाइरहेको छु।
हजुर हजुर,
सञ्चालक पनि हो म चाहिँ होमस्टे नम्बर 2 र 3 को सञ्चालक पनि हुँ होइन।
ए हजुर हजुर
त्यसमा के छ भने प्याकेज हामीसँग के छ भने 1200 छ पर पर्सन। 1200मा हामीसँग दुईवटा खाजा रहनेछ। जस्तै तपाईँहरू आउँदै गर्दाखेरि त्यसलाई welcome T snack पनि भनिन्छ। त्यसमा चाहिँ हामीसँग यहीँको अर्ग्यानिक चिया
चिया चाहिँ खाने है। हजुर हजुर,
र यो हल्का के पपकर्न के त्यो दिन्छ, जति खाए पनि हो।
ए
त्यहाँ पछाडि एउटा खाना ननभेज छ, एउटा लन्च भेज। लन्च अथवा डिनर तपाईँहरूको लाइक है त्यो। तपाईँहरूले डिनरमा त्यो मासु भात खान पनि सकिन्छ होइन। हामी मासु भात अहिले बरु हाम्रै तरिकाले खाइन्छ स्न्याकहरू, भोलि साह्रो भने तपाईँहरूको ऊ हो त्यो होइन। अनि एउटा खाजा फेरि हेभी रहनेछ हामीसँग ब्रेकफास्ट बिहानको एउटा अन्डा, यहीँको चाहिँ गेडागुडी, अनि चाहिँ कसैले सेलरोटी, कसैले पुरी, कसैले त्यो प्यानकेक, कहिले सुक्खा रोटी है।
हजुर
त्यो अब होमस्टेमा भन्न सकिन्न है, त्यो चाहिँ ग्रुप अनुसारको त्यो तरिकाले दिइन्छ।
हजुर हजुर,
र सुताइ गर्छ इन्क्लुडेड सबै गर्दाखेरि 1200 पर पर्सन।
ए
यदि त्यो बाहेक तपाईँको हामीलाई भित्रै सुविधाजनक अटाच रुम चाहिन्छ भने त्यसको फेरि 500 एक्स्ट्रा के, बुझ्नुभयो नि, त्यो छ।
एक्स्ट्रा बढ्यो।
त्यहाँ पछाडि जस्तै तपाईँहरूले ड्रिङ्क गर्नुहुन्छ भने छ।
पानी तातो चिसो सबै छ नि होइन?
हरेक होमस्टेमा हामीसँग सुविधा के छ भने यो सोलरहरू छ।
ए
यो सोलर लगभग कतिले त लगभग 5-6वटा होमस्टेले त हामीलाई पहिला नै आफ्नै व्यक्तिगत तरिकाले जोइन गर्नुभएको थियो। त्यसमा कति यो सोलरहरू कतिपय लगभग 15-16वटा सोलर त हामीलाई USAID भन्ने कम्पनी जुन यो अमेरिकाको संस्था क्या उहाँहरूले प्रोभाइड गर्नुभयो।
हजुर हजुर,
जस्तै युरोगार्ड तपाईँले हेर्न सक्नुहुन्छ, यो हरेक किचनमा हामीसँग युरोगार्ड, यो मूलको पानी र फिल्टर गरेर चाहिँ युरोगार्ड सहयोग हामीले किनभने हामी यो गण्डकी प्रदेशमा धेरै के भन्छ पर्यटनमा प्रवर्धनदेखि लिएर भित्राउन सफल भएको हुनाले उहाँहरूले हामीलाई फोकस गर्नुभयो क्या।
यो सहयोगबाट आएको कि कसो? ए अनि यहाँ
होमस्टे त यो चाहिँ 25-26 वटा छन्।
25-26वटा होमस्टे छ। रेट चाहिँ सबैको एउटै होइन सबैको?
एउटै हो।
ए ल ल ल, 500 घर धुरी कता कता हो र खोइ देख्दैन त 500 त, 500 जस्तो त लाग्दैन।
यतातिर छ नि, छेउसम्म छ, माथि तोरीसम्म पुगेछ नि।
ए ठुलो छ त्यो त नि।
यता ऊ तलसम्म छ ऊ घर।
ए तलैसम्म?
अनि अब 500 भन्दा पनि बढी हो। यति खोला
पोखरा बजार देख्छ यहाँबाट
देख्छ माथिबाट हो, कौडाँडा देख्छ माथिबाट देख्छ पोखरा।
सँगै। अहिले म ल्वाङ गाउँमा आएको छु। खै यहाँ अब यहाँ हाम्रो जुन यो होमस्टेको हाम्रो आमा पनि लाम्छाने, उहाँ पनि लाम्छाने, गुरुङ लाम्छाने है हुनाले गर्दा मैले मामा भने उहाँलाई। अनि मामाको भनाइअनुसार यहाँ त 600 घर छ भन्छ, तर 600 घर जस्तो त देखिँदैन। अब बुढाले ए उताबाट यता पछाडिसम्म ठुलो गाउँ छ भनेर भन्नुभएको छ होइन। अब हेरौँ, अब एकछिनपछि हामी गाउँ पनि देखाउने छौँ। 600 घर छ कि छैन यसो हामी अब मतलब चेक गर्ने छौँ है। पक्की घर रहेछ यो पनि। अब यहाँ त्यहाँ पनि रहेछ आरसिसी घर, तर माथि छाना चाहिँ यस्तो भए पनि आरसिसी घर रहेछ। अब बिस्तारै यो हाम्रो पुरानो कल्चरको पुरानो घरहरू चाहिँ यो पनि अब बिस्तारै लोप हुन गएको हो कि जस्तो लाग्छ। यहाँका गाउँलेहरू जति पनि छन् यी सबै कोही चितवन झर्ने, कोही अब पोखरा झर्ने, कोही काठमाडौँ झर्ने। पहिले यसरी जुन 46 सालपछि यसरी क्रमिक रूपमा तल झर्ने भए पनि अहिले फेरि पुनः यही गाउँमा आएर होमस्टे चलाएर बस्नेहरू चाहिँ पनि रहेछ। अब यहाँ हाम्रो यो होमस्टेको उहाँ पनि पोखरा गएर बस्नुभएको रहेछ, पछि फेरि पुनः यसै ठाउँमा आएर होमस्टे सञ्चालन गरेर बस्नुभएको रहेछ। बस स्टेसन यहीँ रहेछ। बस पनि 9 बजे लाग्दो रहेछ, मान्छे भए पनि नभए पनि 9 बजे चाहिँ यहाँबाट बस छुट्दो रहेछ। यहाँ चाहिँ दुईवटा बस लाग्छ अरे यहाँबाट पोखरासम्म। तपाईँहरूको साधन छैन भने चिन्ता नलिनुहोस्, पोखराको सहित हरिचोकमा आएर तपाईँहरूले ल्वाङ जाने बस कहाँ लाग्छ भनेर कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो होमस्टेमा नि यो तालिम चाहिँ कहाँको मान्छेले दिन्छ नि?
तालिम चाहिँ यहीँ सिटिभिटीबाट आउँछ कोही। तालिमहरू चाहिँ परिरहेको छ तल।
तल बजारमा बोलाउँछ कि यहीँ?
यहाँ पनि कोही कोही यहाँ पनि दिन्छ, कोही तल पनि।
कति कति दिने तालिम दिन्छ?
अस्ति नै हामीलाई 7 दिने तालिम दिएको थियो कि।
तल बजारबाटै आएको?
हजुर।
गाउँपालिकाले ल्याएको कि कसो? माछापुच्छ्रे गाउँपालिकाले?
एक्यापबाट।
हजुर, एक क्याप भन्ने के रहेछ?
एक्याप। अन्नपूर्ण संरक्षण क्षेत्र क्या, अन्नपूर्ण कन्जर्भेसन एरिया हो क्या त्यो चाहिँ।
यहीँ आएर 7 दिने तालिम दियो। त्यो 7 दिने तालिममा के के सिकाउँदो रहेछ?
यही यो खानाहरूको डिसहरू कसरी प्रेजेन्ट गर्ने, अनि खानाको आइटमहरू के के त्यो उनीहरूले के के आइटम बनाउने सिकाउने, त्यो त्यो हुँदैन, मोमो गर्ने, चाउमिन बनाउने।
हजुर, ए
चियाबारी यतै
यता पनि रहेछ त, पखन जाने चियाबारी यता होला। नमस्कार।
चियाबारी हो जुले
ए त्यताबाट हो?
त्यताबाट ठाडो राम्रो छ बाटो, पँधेर पनि देखिन्छ।
यो नि होमस्टे हो ल्वाङ।
यो नि होमस्टे हो। 4 र 5 भनेको यिनीहरू यो दुइटै हो।
ए ए यहाँबाट?
यता त्यसरी।
ए ल, टी गार्डन जाने बाटो यताबाट रहेछ। टी गार्डन चियाबारी जाने बाटो यता।
टाढो रहेछ। ल ल्वाङको धारा त कति राम्रो बनाएर छ। आहा, ल यस्तो मजाको यो के को रहेछ? गोरुको हो क्या टाउको?
हजुर।
गोरुको टाउको बनाएको होइन? आहा, सबै गोरुको टाउको रहेछ। कति ठुलो धारा। सो काजीमान गुरुङ स्मृति। ल श्रीमती मेजरनी प्रेम कुमारी गुरुङबाट मेजर काजीमान गुरुङ स्मृति स्थापना गरिएको छ। बनाएको चाहिँ 79 साल असोज 13 गते रहेछ है। यो बनाएको धेरै वर्ष नभएको रहेछ।
फुलको पानी त होला नि है, हुन्छ होला नि।
मूलको पानी हो नि यो त। ल हुन्छ नि, किन नहुने। यो धारा, पानी धारा, मूलको पानी धारा क्रस गरेर हामी उकालो उक्लिँदैछौँ। मेरो साथमा मेरो श्रीमती बुढी पुष्पा गुरुङ पनि हुनुहुन्छ। अब हामी कहाँ जाँदैछौँ? हामी
चियाबारी
चियाबारीमा, ल्वाङको चियाबारीमा हामी जाँदैछौँ। अब उकालो उक्लिँदैछौँ।
बरु उकालो चढ्न सक्नुहुन्छ
चढ्न सक्छ किनभने राम्रो छ सिँढी। अलि बाटो त्यति राम्रो रहेनछ यहाँ चाहिँ। ल यो मन्दिर पनि अब बन्दै रहेछ यहाँ। ल ल्वाङ लेखेको ठाउँ आइपुग्यो है। ओ कता के हो, उक्लिन सकेन क्या हो? हाँ, ल्वाङको उकालो उक्लिन सकेन। हाँ,
किन
यहाँ चाहिँ बाटो बन्ने क्रम चाहिँ अझै रहेछ। यहाँ चाहिँ पहाडलाई नै फुटाएर चाहिँ कस्तो मजाले पहाडलाई नै फुटाएर सिँढी बनाएको छ। आया ल यहाँबाट पनि तल ल्वाङ गाउँ देखिन्छ है। आइपुग्यो। ल ल्वाङ गाउँ पनि यही हो है। यहाँबाट सबै देखिन्छ यो उस लेखेको ठाउँबाट। यो LWANG ल्वाङ भिलेज। अब ल्वाङ भिलेज बनाउने यो साइनबोर्डमा दानवीरहरू को को हुनुहुन्छ त? यहाँ चाहिँ दानवीरहरू सहारा युकेको सहयोगमा निर्मित ल्वाङ भिलेज बोर्ड चन्दादाताहरूको नामावली यस प्रकार छ। ल प्रायः जसो युकेकै रहेछ यहाँ धेरै जसो। पास्ट जिसेट गरेर टोटल कति छ त्यो चाहिँ यहाँ देखेन। 30,000 25,000 25,000 25,000 25,000 र करिब 3 लाख पुग्न पुग्को रहेछ है। यति बनाउन लागेको यो खर्चहरू यहाँ ढलान।
सक्ला जस्तो छैन त,
उकालो ठाडो रहेछ होइन यहाँ त। आऊ गल्यो, यस्तो चिसो छ, यी ज्याकेटै खोलेछ होइन, फेरि पनि गर्मी हो नि। उकालो उक्लिनुभन्दा झर्न सजिलो हो नि। थाकेर मरे बा,
लास्टै उकालो रहेछ कि
लास्टै ठाडो उकालो रहेछ है। चिया बगानै जान नसकेला जस्तो भयो त हो। एकदमै ठाडो उकालो रहेछ। ल्वाङको चिया बगान जाम भनेको यो उकालोले फत्रकै गलायो ज्यान त। तर उक्लिने हो, अझै जाने हो।
चिसो हावा चलेको कि।
उकालोलाई थकान मेट्ने चाहिँ यहाँ चाहिँ चिसो हावा चाहिँ चलेको छ है, होइन? यो चिसो हावाले गर्दा यो थकान चाहिँ एकछिनमै चाहिँ मेटाइदिँदो रहेछ। त्यता चाहिँ ढुङ्गाको सिँढी रहेछ भने यहाँ चाहिँ ढलानको बडा मजाले एउटै साइजको गजबले बनाइदिएको रहेछ। ल बुद्धको मूर्ति पनि आइपुग्यो। ए के भयो? थाक्यो मेरो बुढी, थाकेछ। ल ओम मने पेमे होम, ओम मने पेमे होम, ओम मने पेमे होम, ओम मने पेमे होम, ओम मने, ओहो, ओम मने पेमे होम। कुर्सीहरू पनि राखिएको छ यहाँ। आमा स्वा ढाँटी ढाँटी गुरुङको स्मृतिमा सौजन्य छोरा बुहारी देवराज गुरुङ र डम्बर कुमारी गुरुङ ल्वाङ। सबैले आफ्नो सौजन्य यो कुर्सीहरू यसरी स्वर्गीय बुवा आमाको नाममा यसरी कुर्सीहरू दान गरेको छ। र ल्वाङको चिया बगान जाने बाटो अझै सकिएको छैन, अझै उकालो उक्ली नै छ। बुद्धको मूर्ति क्रस गरेर हामी उकालो उक्लिँदैछौँ अब चिया बगानतिर। तर यहाँ चाहिँ बाटो अलिकति राम्रो नबनाएको रहेछ। यहाँ चाहिँ चिया बगान आइपुग्यो। ल माथि यहाँनिर रहेछ त घरहरू। ल चिया बगान नै आइपुग्यो है। आहा, ल लाली गुराँस पनि फुलेछ है, फुलेर पनि झरिसकेछ। ल ल्वाङको लाली गुराँस। ल यहाँ बस्ने ठाउँ पनि छ है। आहा, Gurung cottage, Gurung dress available ले। ल गुरुङ ड्रेस। चिया बगानमा, ल्वाङको चिया बगानमा चिया खाँदै अब म ड्रोन उडाएर यहाँको दृश्यहरू तपाईहरूलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धेरैजनाको पार्टनर छ कि?
पार्टनर आफ्नो जग्गामा लाग्यो नि त, लालपुर्जी जग्गामा।
ए आफ्नो आफ्नो जग्गामा?
अहिले चाहिँ एकजनाले लिजमा लिनुभयो
ए आफ्नो आफ्नो जग्गामा। तर यो लिज लिने चाहिँ को नि?
काजी गुरुङ पेदोस।
हितगाजी गुरुङले लिजमा लिएर उहाँले सबैमा चिया बगान लगाइदियो।
होइन, पहिल्यै लगाइराखेको थियो उसले, यताको मान्छेले ततार्न सकेन, होमस्टे चलाउनुमा व्यस्त भयो नि त, त्यसपछि अनि उसले चलाएको नि।
हितगाजी गुरुङ। ए ए यहाँको चियाहरू कहाँ कहाँ पुग्छ?
त्यहाँबाट जान्छ त्यहाँ बाहिर पनि जान्छ, युरोपतिर पनि जान्छ,
बाहिर पनि जान्छ यहाँको चिया? नेपालको?
अस्ट्रेलियातिर जान्छ बढी प्रायः, मलेसिया कोरियातिर जान्छ होला बढी।
ए पुरा राम्रो प्याकिङ भएर कहाँ यो कहाँ गएर फेरि यसलाई प्याकिङ गर्छ?
जर्मन। तल फ्याक्ट्री छ नि, फ्याक्ट्री छ ल्वाङ यहाँ तल गेटभन्दा तल।
ए तल कहाँनिर त्यहाँ होमस्टे चाहिँ त्यही रहेछ सानो होइन? यही होइन सानो भाइ होमस्टे? अझै बन्दैछ अरे होम। टेन्टमा बस्न चाहनुहुन्छ भने यहाँ चाहिँ टेन्ट पनि छ है। ल माथि प्लास्टिकले छाना पनि छ। यस्तो किसिमको राम्रो व्यवस्था छ है यहाँ। यो ल्वाङको चिया बगानभित्र यस्तो टेन्ट लाएर बस्न पनि पाइयो। यहाँ बसेर खाने, यहाँ माछाको पोखरी पनि रहेछ यहाँ। एकदम राम्रो होमस्टे रहेछ यहाँ पनि। आहा बस्ने ठाउँ रहेछ त्यहाँ। त्यहाँ माथि पनि शान्त पिसफुल ठाउँ। अब हामी फेरि उकालो उक्लिँदैछौँ, माथि जाँदैछौँ। अब फेरि यो दायाँ बायाँको सबै चिया बगान हो यो। चिया बगानै बगानको बिचमा छौँ है हामी। ल अब चाहिँ आहा यता पनि सिँढी राम्रो बनाइदिए रहेछ। ल
बरु यता माथि पो सम्म सम्म जस्तो है,
ओहो सम्मै नि, के को सम्म सम्म नि, यहाँ त सम्मै रहेछ नि। ल चिया बगान ल्वाङमा यस्तो छ है।
यस्तो मजाको हेर्नु न यहाँ।
ल्वाङ सा होमस्टे। ल यहाँ पनि टेन्टको व्यवस्था छ है। ल छ कि यस्तै
सम्म छ। यो पछाडि पनि छ यस्तो चिया
होमस्टे छ माथि नि।
छैन।
यो होमस्टे हो
यो होमस्टे 22 हो हाम्रो, 22 हो हाम्रो यो।
हजुर, 22 हो। ए यो लास्टको हो सबभन्दा।
लास्ट यही हो।
यहाँ पनि रहेछ, हामीलाई त थाहा भएन, हामी त तल बसे। यो सबै होमस्टे एउटै हो रेट होइन?
एउटै हो, एउटै भन्नाले हाम्रो यहाँ 1300 छ पर पर्सन, 100 रुपियाँ।
यहाँ अलि महँगो।
उहाँहरू फेरि बोकेर ल्याउनु पर्यो,
ए
नत्र सबै एउटै हो क्या हाम्रो ऊ चाहिँ।
हजुर, त्यो उहाँभन्दा यहाँ 100 रुपियाँ महँगो।
हजुर,
ए यो टेन्टमा सुतेको यो के अरे यो यसमा कति लाग्छ नि?
यो टेन पनि हो,
एउटै हो प्राइस, नअटेको यता सुत्दा नि भयो।
एउटै हो। हजुर,
सेफ्टी छ नि होइन, सुरक्षित छ नि।
छ अहिलेसम्म छ के अरे
ए ल ल, सेक्युरिटी पनि होला नि,
छैन,
गार्डहरू होला नि, राति केही समस्या पऱ्यो। कुकुर रहेछ नि होइन?
त्यही हो।
कतिवटा पाल्नुभएको छ कुकुर? यही हो चौकीदार।
हजुर, यो एउटै हो।
कतिवटा पाल्नुभएको छ? एउटाले पनि काफी गर्छ। ल गुरुङ ड्रेस पनि छ रहेछ होइन यहाँ त, केटाकेटीको सबै।
छ,
तलको नि यो काछड छैन?
कसर छ नि।
काछड पनि छ, काछड भोटो सबै छ।
भोटो चाहिँ छैन, भोटो माथि आफ्नै हुन्छ।
काछड पेटी पनि छ।
अब कसर, पेटी, टोपी तिनीहरू छ।
ए ए ल ल ल, कति लिन्छ नि
एकजनाको 200।
केटाको छुट्टै केटीको छुट्टै? 200 200 200 200 400।
केटीको पनि त्यही हो, केटाको पनि त्यही हो। दुईजना लगाउनु भयो भने 400।
ए ल ल ल ल ल, राम्रो। क्याम्प फायर पनि रहेछ कि यहाँ त? कहाँ नि, कता नि क्याम्प फायर गर्ने, कता नि?
छ, सबै छ। हजुर, यहीँ गरिन्छ।
आगो सागो तापेर।
हजुर,
ए उताबाट तग्रा गाउँबाट यहाँ आउनुभयो त होमस्टे चलाउनु भयो? चलेछ, राम्रै चलेछ नि होइन? यहाँ हामीलाई थाहा। यहाँ खाने ठाउँ यो बुझ्यो? ल यस्तो राम्रो चिया बगानभित्र यस्तो राम्रो व्यवस्था रहेछ। त्यहाँ माथि पनि छ होमस्टे।
यहाँभन्दा माथि छैन, यति हो लास्ट यही हो।
ए यही हो। ल अहिले फर्केर आउनु।
हुन्छ,
चिया सिया खाएर जाने कि के हो? हेर न पोइन्ट कति राम्रो छ यहाँ। आया खाना पकाउने चाहिँ यता क्याम्प फायर, आगो सागो ताप्ने बस्ने यता।
यता पनि हो, यता।
मासु बन्दैछ यहाँ। टेन्टमा सुत्न नि पाइयो। व्यवस्था छ। यो कोठा आहा राम्रो रहेछ त।
भर्खरै अहिले बनाएको यो त।
ओहो सुते रहेछ आफै मान्छे। भाइ ठिक छ बुझ्यो भयो, यताबाट नि हुन्छ।
ल।
ए ल ल ल, आहा राम्रो छ। झ्याल छैन? ए झ्याल यही हो। ल ल, तपाईँहरू कहाँबाट आउनुभयो नि? यहीँ पोखराबाट? ए ल यही नै हो। यो माछापुच्छ्रे अलिकति देखेको छ है। ल माछापुच्छ्रे चाहिँ अलिकति टुप्पो देखेको छ त्यहाँ, एक बादल माथि माछापुच्छ्रे देखिएको छ। ल हेरियो है। ल्वाङ कस्तो लाग्यो तिमीलाई? ल्वाङको चिया बगान चाहिँ घुम्न लागेको ठाउँ रहेछ। यहाँ चिया बगानभित्र होमस्टे पनि रहेछ। कस्तो राम्रो ठाउँमा के, उता पनि देख्ने हेर न, उताको गाउँहरू पनि देख्ने, चारैतिर देख्ने ठाउँ रहेछ होमस्टे त्यहाँ। ल त्यहाँ मह खाएर जाने कि। राष्ट्रिय प्रकृति संरक्षण कोष, अन्नपूर्ण संरक्षण कोष आयोजना इलाका संरक्षण कार्यालय ल्वाङद्वारा आयोजना गरिएको अन्नपूर्ण चियाबारी ल्वाङ। आहा, चियारोपण सुरुवात 20 2053 श्रावण 7 गते, क्षेत्रफल 35 हेक्टर, ल्वाङ क्षेत्रभरि, किसान सङ्ख्या 114 जना, प्रशोधन केन्द्र स्थापना 20 2061 सालमा स्थापना भएर छैन। उत्पादन क्षमता 2000 केजी वार्षिक। उचाइ समुद्र सतहदेखि उचाइ कति? 1630 मिटर समुद्र सतहदेखि। र 20 2073। चियाका जातहरू टकडा 78, टकडा 83, टकडा 383, गोम्टी, तरापुर, फोक, चिरिङ। ल चियाका जातहरू 6 चियाका जातहरू यहाँ उत्पादन हुँदो रहेछ। एन सी भने पनि दाँत देख्छ नि त। ल है त, ल ल welcome. ल्वाङ गाउँको खाना मजाले थकाली खाना छ। यो थकाली खाना हो क्या बहिनी? थकाली खाना जस्तै छ त, गोलो। ल मामाले चाहिँ हाम्रो चाहिँ डम्बरबहादुर गुरुङ मामाले मही लिएर आउनुभयो। ल दाल पनि मासको दाल आयो। ल मामाले चाहिँ मही त्यति भए हुन्छ मामा, भात खाने बेलामा खान सक्दैन।
अहिले त कस्तो टेस्ट छ।
ल है मामा खा है, म त ल बहिनी
ल ल ल, के के चाहिन्छ भन्नु।
ल ल ल। अब हामी ल्वाङ गाउँबाट बिदाई हुँदैछौँ। अब हामी बस्ने होमस्टेको हाम्रो घोताने बहिनीले अब टिका लगाएर हामीलाई बिदाई गर्दैछ। यस्तो चलन छ ल्वाङ गाउँमा।
म आशीर्वाद हाल्न नि आउँदैन, आफूभन्दा ठुलोले कसरी हाल्ने है आशीर्वाद।
ल ल ल बहिनी, ठिकै छ ठिकै छ। ल बहिनी, ल बहिनी, फुल पनि दिएर बहिनीले बिदाई गरेछ। ल बहिनी है, ल।
के नाम रे तिम्रो?
सक्षम
सक्षम है। ल भोलि ठुलो भएपछि भिडियो हेर्नु ल, के अरे मामाले बनाएको भिडियो है। ल माइजूले दिएको ल ल देऊ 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 न, यहीँ देऊ न।
भयो रे। आऊ ल ए ल खै thank you भनेको।
ल खै के दियो माइजूले? पैसा पनि दियो? ए ल ल ल ल ठिक छ ल बहिनी है।
ल।